आदरणीय दर्शकवृन्द नमस्कार। यो भिडियोमा चाहिँ म तपाईहरुलाई डिभिडेन्ड यिल्ड भनेको के हो र नेपालका कमर्सियल बैंकहरू, लाइफ इन्सुरेन्स कम्पनी र नन लाइफ इन्सुरेन्स कम्पनीको डिभिडेन्ड यिल्ड कति छ विगतको एक वर्षमा र विगतको 3 वर्षका पछिल्ला 3 वर्षहरूको डिभिडेन्ड प्रतिशतलाई हिसाब गरेर एभरेज डिभिडेन्ड निकालेर एभरेज डिभिडेन्ड यिल्ड पनि निकालेको छु मैले। सबैभन्दा पहिले डिभिडेन्ड यिल्ड भनेको के हो हेरौँ। लगानी गर्दाखेरि रणनीति बनाउँदा विभिन्न तरिकाले प्रति सेयर आम्दानी अर्थात् अर्निङ पर सेयरका आधारमा, पी बाई ई रेसियो मूल्य आम्दानी अनुपातका आधारमा अथवा कम्पनीले कति डिभिडेन्ड दिन्छ त्यो आधारमा विभिन्न रणनीतिले चाहिँ लगानीको कुनमा लगानी गर्ने, कुन कम्पनीमा लगानी गर्ने त्यो निर्णय गर्न सक्छन् लगानीकर्ताले। र डिभिडेन्ड यिल्ड भनेको चाहिँ के हो भने प्रति सेयर कति डिभिडेन्ड दिएको छ त्यो कम्पनीले पछिल्लो वर्षमा, पछिल्लो आर्थिक वर्षमा, अन्तिम एक वर्षमा, पुरा वर्षमा कति डिभिडेन्ड दिएको छ त्यसलाई चाहिँ अहिलेको करेन्ट मार्केट प्राइसले भाग गर्दा जुन रेसियो आउँछ त्यसलाई हामी प्रायःजसो प्रतिशतमा निकाल्छौँ, त्यसलाई नै डिभिडेन्ड यिल्ड भनिन्छ। जस्तो कि यहाँ एउटा हेरौँ, कृषि विकास ब्याङ्कले 76-77मा 15.79% डिभिडेन्ड दियो। यो बोनस सेयर र क्यास डिभिडेन्ड दुइटै गरेर त्यति दिएको हो। अब यो 15.79लाई एलटिपी लास्ट ट्रान्जेक्सन प्राइस 450ले भाग गर्दा जति हुन आउँछ त्यसलाई प्रतिशतमा निकाल्दा E2 by F2 into 100 मैले फर्मुला लगाएको छु। E2 भनेको average dividend divided by F2 भनेको अन्तिम मूल्य इन्टु 100। एभरेज डिभिडेन्डलाई मैले लिएको हुनाले एभरेज डिभिडेन्ड यिल्ड भयो र करेन्ट डिभिडेन्ड यिल्ड भनेको चाहिँ अन्तिमको पछिल्लो एक वर्षको मात्रै। प्रायः जसो हिसाब गर्दाखेरि के गरिएको हुन्छ भने पछिल्लो एक वर्षको मात्रै हेरेर करेन्ट डिभिडेन्ड यिल्ड हेरिएको हुन्छ। तर मैले यो भिडियोमा चाहिँ के गरेको छु भने 74-75मा कति दिएको थियो, 75-76मा कति दिएको थियो, 76-77मा कति दिएको थियो, त्यो तिनटैको एभरेज निकालेको छ। Life insurance company, non life insurance company सबैको निकालेको छु। आउनुहोस् यो भिडियो हेरेर तपाईहरुले पनि एक्सेल सिट चलाउने पनि तरिका सिक्न सक्नुहुनेछ र यो डिभिडेन्ड यिल्डका आधारमा नेपालका कम्पनीहरूको वित्तीय अवस्था के कस्तो छ, कुनमा लगानी गर्दा चाहिँ बढीभन्दा बढी नाफा कमाउन सकिने रहेछ त्यो जान्न सक्नुहुनेछ। आउँ अब हेरौँ 74-75, 75-76 र 76-77 को तथ्याङ्क। यो सबै कम्पनीहरूको यहाँ मैले लिङ्क पनि राखिदिएको छु। जस्तो कि तपाईँले एउटा कुनै कम्पनी केबिएल मानिलिउँ क्लिक गर्नुभयो अरे यहाँनिर, यहाँबाट सिधै कुमारी ब्याङ्क लिमिटेडको पेज खुल्छ सेयर संसारमा, त्यस्तो बनाएको छु। कुमारी ब्याङ्क लिमिटेडको अन्तिम बजार मूल्य 284 रहेको छ, त्यो 284 नै छ यहाँनिर। त्यसरी नै सबै कम्पनीको तपाईहरुले हेर्न सक्नुहुन्छ। अब एभरेज डिभिडेन्डको कुरा गर्दा विगतको 3 वर्षका सबै कम्पनीहरूले दिएको लाभांशको औसतलाई हेर्दाखेरि हामीले यहाँ तल देख्न सक्छौँ 15.99 ब्याङ्किङ इन्डस्ट्रीको एभरेज रहेछ। अब हामी के गरौँ भने 15.99 भन्दा माथिका सबैलाई हरियोमा देखाइदिउँ र 15.99 भन्दा तलका सबैलाई रातोमा देखाइदिउँ। त्यस्तो गर्नको लागि यो कन्डिसनल फर्म्याटिङमा गएर ग्रेटर देन 15.99 यो सबैलाई हामीले हरियो बनाउँदैछौँ। ओके, र त्यसरी हेर्दा फ्रम लार्जेस्ट टु स्मलेस्ट गरौँ। इन्डस्ट्री एभरेज अथवा ब्याङ्किङ इन्डस्ट्रीले दिने औसत प्रतिफल विगतका 3 वर्षको हेर्दाखेरि 15.99 भन्दा बढी दिने कम्पनी जम्मा जम्मी 12वटा देखिए। Nabil, NMB, Nepal investment bank, Krishi Vikas, bank of Kathmandu, HBL, global IME, Everest bank, Siddhartha bank, standard chartered, NICA र सानिमा। यिनीहरूको डिभिडेन्ड पर्सेन्ट कति रहेछ तपाईले आफै हेर्न सक्नुहुन्छ।
र अब तलकोलाई रातो पनि बनाइदिउँ। कन्डिसनल फर्मेटिङ गर्ने, लेस देन 15.99 छ भने यसलाई रातो बनाइदिउँ। ठिक छ। अब त्यसै गरेर एभरेज डिभिडेन्ड यिल्ड हेरौँ। एभरेज डिभिडेन्ड यिल्ड कसरी निकालिएको छ भने विगतका 3 वर्षको एभरेज डिभिडेन्ड कति छ यसलाई अन्तिम बजार मूल्यले भाग गरेर 100ले गुणा गरिएको छ। त्यसरी हेर्दाखेरि एभरेज डिभिडेन्ड यिल्डको औसत कति रहेछ त ब्याङ्किङ इन्डस्ट्रीको भने 3.91। 3 वर्षको तथ्याङ्कलाई कन्सिडर गर्दाखेरि 3.91 छ। यसलाई पनि मैले ग्रेटर देन 3.91 छ भने हरियो र लेस देन 3.91 छ भने रातो। यसरी हेर्दाखेरि एभरेज डिभिडेन्ड यिल्डमा विगतको 3 वर्षको तथ्याङ्क हेर्दा तिनै जम्मा जम्मी 11वटा ब्याङ्कहरू देखिए। कुनै तल कुनै माथि भएका छन्, तर पनि BOKL, NMB, Global IME, Nepal Investment, Krishi Bikas, Sanima, Sunrise, NCCB, Siddhartha, Machhapuchhre र लुम्बिनी यी हरियोमा भए, यिनीहरू रातामा भए विगतको 3 वर्षको तथ्याङ्क हेर्दा। तर यदि तपाईँ होइन विगतको 3-3 वर्षको हेर्न जरुरी छैन, अन्तिम वर्ष कति दियो, 76-77मा मात्र कति दियो त त्यो हेर्न चाहनुहुन्छ भने करेन्ट डिभिडेन्ड यिल्ड मैले अन्तिम वर्षको मात्रै लिएर हेर्दाखेरि ब्याङ्किङ इन्डस्ट्रीको करेन्ट डिभिडेन्ड यिल्डको एभरेज भनेको 3.46 रहेछ। 3.46लाई 3.46 भन्दा माथि सबैलाई हरियो अनि 3.46 भन्दा तलका 3.46 भन्दा तलका सबैलाई रातो गरिदिँदाखेरि फेरि हेरौँ एकचोटि कुन कुन हरियो जोनमा पर्ने भयो, कुन कुन रातो जोनमा। कम्ती मात्रै ब्याङ्कहरू छन् जो रातो जोनमा परेका छन्। के का आधारमा हेर्दा लाभांश दिने डिभिडेन्ड यिल्ड कति पैसा लगाउँदा कति प्रतिशत डिभिडेन्ड आउँछ त्यसका आधारमा मात्र हेर्दाखेरि। अब ठिकै छ। यसै गरी लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स कम्पनीको पनि म बनाउँदैछु, हेर्नुहोला। एभरेज डिभिडेन्ड 3 वर्षको लाइफ इन्सुरेन्स कम्पनीहरूको हेर्दाखेरि 16.82 देखिएको छ। अब यसलाई कन्डिसनल फर्मेटिङ गर्दाखेरि अब लाइफ इन्सुरेन्स कम्पनीहरूको एभरेज डिभिडेन्ड हेर्दाखेरि यसको एभरेज भनेको 16.82 रहेछ र हाइलाइट सेल रुल्समा ग्रेटर देन 16.82लाई हामीले ग्रिन फिल गर्छौँ अनि लेस देन 16.82लाई रेड फिल गर्यौँ। यसरी हेर्दाखेरि ALICL Asian Life Insurance, LICN Life Insurance Company Nepal र NLIC Nepal Life Insurance Company यो तिनटाको चाहिँ एभरेज डिभिडेन्ड बढी देखियो। र एभरेज डिभिडेन्ड यिल्डको कुरा गर्दा यसको एभरेज 1.22 मात्र रहेछ। 1.22 भन्दा माथिका सबैलाई हरियो बनाउँदा 1.22 भन्दा माथिकालाई यसरी ग्रिन फिल र लेस देन 1.22लाई रेड बनाउँदाखेरि ठिकै छ। कुन कुन कम्पनी हरियो देखियो यहाँहरूले हेर्न सक्नुहुन्छ। र अन्तिमको एक वर्षको मात्रै डिभिडेन्ड यिल्ड हेर्दाखेरि मैले यहाँ तपाईहरूलाई कुनै कम्पनीलाई फोकस गरेर यो कम्पनी राम्रो यो कम्पनी नराम्रो भनेको छुइनँ। पछिल्ला 3 वर्षको डिभिडेन्डको अवस्था हेरेर कुन कम्पनी आफ्नो सेक्टरको, ब्याङ्किङ सेक्टरको होस्, लाइफ इन्सुरेन्स सेक्टरको, नन लाइफ इन्सुरेन्स सेक्टरको, त्यो इन्डस्ट्रीमा चाहिँ औसतभन्दा माथि छ कि तल छ त्यति मात्र देखाइरहेको छु। अब यसलाई पनि एभरेज 0.88 रहेछ, ग्रेटर देन 0.88लाई हरियो बनाइदिउँ। र लेस देन 0.88लाई रातो बनाइदिउँ। त्यसो गर्दाखेरि जम्मा जम्मी चारवटा company NLIC, NLICL National Life Insurance, PLIC र SLICL। अब यहाँनिर कुरा आउँछ RLI र प्रभु लाइफ इन्सुरेन्स। यो नयाँ नयाँ कम्पनी हुन्। डिभिडेन्ड यिल्डका आधारमा यिनीहरूलाई दाँच्न मिल्दैन, किनभने 3 वर्ष लगातार डिभिडेन्ड दिएको कम्पनीहरूको मात्र यसमा राम्रो देखिन्छ। नयाँ कम्पनीहरूले आउने दिनमा कतिसम्म डिभिडेन्ड देलान् त्यही आँकडा अनुसार आफूले लगानीको निर्णय रणनीति बनाउनु पर्ने हुन्छ। अब जाउँ नन लाइफ इन्सुरेन्सतर्फ। यहाँ पनि एभरेज डिभिडेन्डको कुरा गर्दा 17.06 छ इन्डस्ट्री एभरेज। अब हामीले हेर्दाखेरि ग्रेटर देन 17.06लाई हरियो र लेस देन 17.06लाई रातो बनाइदिँदा हरियो जोनमा आउने NLG, PIC, PICL, PRIN, Prabhu insurance, राष्ट्रिय बिमा कम्पनी लिमिटेड, SIC, यिनीहरू बढी डिभिडेन्ड दिने भए। तर डिभिडेन्ड यिल्डका आधारमा डिभिडेन्ड यिल्ड 1.64 मात्र रहेछ एभरेज। लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्सको ब्याङ्किङ सेक्टरको तुलनामा डिभिडेन्ड यिल्ड कम छ। यसको हेर्दाखेरि 1.64 भन्दा बढी छ भने यसलाई हामीले हरियो लगाउँ र 1.64 भन्दा कम छ भने हामी यसलाई रातो लगाउँ। ठिक छ। अब म यसलाई लार्जेस्ट टु स्मलेस्ट सर्ट गर्दैछु। यसरी हेर्दा SIC Sagarmatha insurance company, PIC, PICL, यो PIC भनेको Premier Insurance Company, PICL Prudential Insurance Company, Prabhu insurance, NLG, Sagarmatha, Shikhar, Lumbini General, Himalayan General, UIC United Insurance, average dividend यिल्डका आधारमा। अब अन्तिम वर्षको मात्रै करेन्ट डिभिडेन्ड यिल्डका आधारमा करेन्ट डिभिडेन्ड यिल्डको इन्डस्ट्री एभरेज 1.52 रहेछ। 1.52 भन्दा माथिकालाई हरियो र 1.52 भन्दा मुनिकालाई रातो बनाउँदाखेरि कस्तो देखियो त? From largest to smallest sort गरेर राख्दा यी कम्पनीहरूको डिभिडेन्ड यिल्डका आधारमा हेर्दाखेरि यी कम्पनीमा लगानी गर्नु राम्रो देखियो। SIC सगरमाथाको त एकदमै धेरै उच्च दिएको छ, किनभने 86% बोनस सेयर दिएको थियो योभन्दा अगाडि। 86% बोनस थियो जम्मा, सेयर र क्यास डिभिडेन्ड कति थियो मलाई एक्ज्याक्टली अहिले याद भएन। र अब तपाईहरुलाई लाग्ला यो लास्ट ट्रान्जेक्सन प्राइस त चेन्ज हुन्छ, डिभिडेन्ड यिल्ड पनि यही अनुसारले चेन्ज हुन्छ। जस्तो आजको मूल्यमा पो यति छ त, जस्तो एभरेस्ट इन्सुरेन्स कम्पनीको 649बाट बढेर ल मानिलिउँ 800 पुग्यो अरे, 800 गर्दा एभरेज डिभिडेन्ड यिल्ड र करेन्ट डिभिडेन्ड यिल्ड दुईटै चेन्ज हुन्छ। यो मैले आफै चेन्ज हुने बनाएको छु। यदि तपाईहरुलाई यस्तै चार्ट, यो एक्सेल सिट चाहिन्छ यदि भने डिस्क्रिप्सनमा दिएको छु मैले के गरी प्राप्त गर्ने, त्यो नम्बरमा एकचोटि सम्पर्क गर्नुहोला, म तपाईँलाई इमेल गरिदिनेछु। र यसरी नै आफै पनि तथ्याङ्क बनाएर तपाईँले तथ्याङ्कहरूसँग खेलेर एनालाइसिस गरेर लगानीको रणनीति बनाउन चाहनुहुन्छ। हाम्रो युट्युब च्यानलसँग जोडिनु भएकोमा यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा फेरि यस्तै यस्तै अन्य धेरै उपयोगी भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि हस्त नमस्कार।